बुढी, म एउटा कुरा भनौँ?
भन्नुहोस् न बुढा।
हामीले छोरालाई कति बिहा गर गर भन्यौँ, तर मानेन। तर अहिले आएर छोराले त्यो माथि गाउँको एउटा उमेर नपुगेको बच्चालाई माया गर्छ अरे। अब हेर न बुढी, त्यो केटीको उमेर हाम्रो छोराको भन्दा धेरै कम छ। यो कुरो गाउँको सबैलाई थाहा छ। अनि यस्तो बेलामा बिहा गर्न होला र? अब यस्तो बेलामा बिहाको कुरा गर्न ठिक होला र? तिमीलाई त थाहा नै छ, आजकल कानुन पनि कडा छ। बाल बिहा गर्यो भने जेल पनि जान सक्छ भन्ने कुरो सुनेको छु। होइन, प्रेम गरेको छ भन्दैमा नाबालिकालाई बिहा गर्ने कुरो त भएन नि। यदि यस्तो गर्यो भने पछि हामी सबै समस्यामा पर्न सक्छौँ। छोराको जिद्दीले गर्दा हाम्रो परिवारको इज्जत र भविष्य दुवै जोखिममा राख्ने कुरा त भएन नि, होइन र बुढी?
त्यही त नि बुढा, मैले पनि पहिल्यैदेखि कति बिहे गर गर भने, मेरो भविष्य बनाएर मात्रै बिहे गर्छु भन्यो, अहिले आएर यस्तो समस्या पारिदियो। त्यसमाथि सानो उमेरको केटीलाई बिहे गरेर ल्याउनु भनेको उसको र हाम्रो भविष्य सबैको बर्बाद गर्नु हो। हामी त यो गाउँ समाजमा मिलेर बसेका छौँ, भोलि गएर यही गाउँ समाजले कुरा काट्न सक्छन् र कानुनले पनि छोड्दैन। त्यसैले हामीले सोचेर निर्णय गर्नुपर्छ। तर तपाईँ चिन्ता नगर्नुहोस् बुढा, छोरालाई म राम्रोसँग सम्झाउला। सानो उमेरमा बिहे गर्नु भनेको न उसको लागि राम्रो न केटीको लागि राम्रो। त्यसमाथि हामी उसको अभिभावक हौँ, उसको गलत कुरालाई साथ दिने होइन, उसलाई सही बाटो देखाउने हो।
तिमीले सही भन्यौ बुढी, छोरा त हामीले जसरी सम्झाउनै पर्छ। ल अहिले तिमी यसो खानाको तयारी गर्दै गर, म एकछिन बाहिर निस्केर आउँछु।
हस् बुढा।
सुन न अस्मिता, त्यो राजु मेरो पछि लाएर मलाई दिनकै दुःख मात्र दिन्छ।
अँ भन न पार्वती।
मैले नमानेपछि मसँग बिहे गर गर भनेर मलाई दबाब मात्र दिइरहेको छ। अब त मलाई घरबाट बाहिर निक्लिनु पर्ने डर लागिसक्यो। हेर न, स्कुल जाने बाटो होस् या गाउँ जाने, उसले मलाई जहाँ भेटे पनि एउटै कुरा मात्र गरिरहन्छ। उसको यस्तो व्यवहारले त मेरो मन र पढाइ दुवै बिग्रिएको छ। अस्मिता, मैले उसलाई मलाई दुःख नदे भनेर धेरै पटक भनिसकेको छु, तर उसले मेरो कुरै सुन्दैन। बरु मेरो कुरा सुन्नुभन्दा त धेरै सताउन पो थालेको छ। अब म के गर्ने होला, कसलाई सुनाउने होला भनेर सोच्न पो थालेको छु। तिमीलाई थाहा छ, यही तनावले गर्दा रातभरि म सुत्न पनि सकेको छैन। अब त मलाई झनै डर लाग्न थालेको छ। यस्तो अवस्था झनै बढ्यो भने मेरो त भविष्य नै बिग्रिन्छ।
पार्वती, तिमी डराएर बस्नु हुँदैन। कसैले जबरजस्ती गर्न खोज्छ भने आफ्नो जीवन हार मान्नु हुँदैन, बरु त्यसको सामना गर्नुपर्छ। तिमीले त यस्तो कुरा आमा बाबा, शिक्षक या गाउँको जिम्मेवारी मान्छेलाई भन्नुपर्छ। त्यसैले कुरा लुकाएर होइन, भनेर समाधान हुन्छ। बरु त्यो राजुले गरेको काम गलत हो। कसैलाई मन नपर्दा पनि दबाब दिनु, दुःख दिनु त्यो अपराध जस्तै हो। बरु पार्वती, तिमी एक्लै छैनौ, तिम्रो साथमा म छु। बरु हामी दुई मिलेर यो कुरा सबैलाई जानकारी गरौँ र तिमीले पनि आफ्नो पढाइ र भविष्यमा ध्यान देऊ। गलत मान्छेको दबाबमा आफ्नो भविष्य बिगार्नु हुँदैन। न्यायको बाटो अवश्य रोज्नुपर्छ। ल त, धेरै बेर भइसक्यो, अब मेरो पनि त पर्सिको फ्लाइट छ, तिमीलाई थाहा नै छ। ल त पार्वती, म लाग्छु है।
होइन निर्मली, कता हिँड्यौ?
घर जान लागेको बुढा।
हेर निर्मली, म धेरै दिनदेखि चुप लागेर बसेको छु, तर मेरी बहिनी दिनका दिन रुँदै घर आउन थालेपछि अब म चुप लागेर बस्दिनँ। बरु तिम्रो दाइलाई गएर भनिदेऊ, कसैको छोरी चेलीलाई हेपेर दुःख दिएर ठुलो भइन्न, इज्जत भनेको सबैको हुन्छ। होइन निर्मली, तिम्रो दाइलाई यति कुरा पनि थाहा छैन? मेरो बहिनी अझै पनि सानी छे, उसले सबै कुरा सहेर बस्नुपर्छ भन्ने छैन। अब पनि यस्तै व्यवहार दोहोरियो भने राम्रो हुँदैन। यो गाउँघरको कुरा हो भनेर सबै कुरा सहेर बस्नुपर्छ भन्ने छैन। गलत कुरालाई गलत हो भन्न जानेपछि मात्रै यो समाज राम्रो बन्छ। त्यसैले निर्मली, म यहाँ झगडा गर्न आएको होइन, बरु तिम्रो दाइलाई राम्रोसँग सम्झाइदेऊ ताकि मेरो बहिनीले शान्तिसँग बाँच्न पाओस्। मेरो चाहना यति हो।
दाइ, यो कुरा सुन्दा मलाई पनि नराम्रो लाग्यो। यदि यसो कुरा हो भने म अहिले नै घर पुगेर दाइसँग कुरा गर्छु यो बारेमा। तर कसैलाई दुःख दिनु वा रुवाउनु राम्रो कुरा होइन। यदि मेरो दाइबाट गल्ती भएको छ भने उसले आफ्नो बानी र व्यवहार सुधार्नुपर्छ। तर दाइ, कहिलेकाहीँ गाउँघरमा नभएका कुरा पनि फैलिन सक्छ, त्यही भएर वास्तविक कुरा के हो भनेर एकचोटि बुझ्नु पनि पर्छ। बरु दाइ, म चाहन्छु यो कुरा रिस र झगडाले होइन, समझदारीले समाधान होस्। आखिर हामी एउटै गाउँमा बस्ने मान्छेहरू त हो। त्यसैले दाइ, हजुर अब ढुक्काउनुहोस्, मैले यो कुरालाई हल्का रूपमा लिने छैन। दाइसँग खुलेर कुरा गर्छु। हिजो जस्तो अब तपाईँको बहिनीलाई दुःख कष्ट हुने छैन।
ठिक भन्यौ निर्मली तिमीले, तर म यही कुरा तिम्रो मुखबाट होइन, तिम्रो दाइको मुखबाट सुन्न चाहन्छु। ल अहिलेलाई म गएँ।
ए छोरा पक। होइन है छोरा, प्रेम गर्नु नराम्रो होइन, तर सही उमेर र सही निर्णय हुनुपर्छ। तँलाई थाहा छ, तैँले भावनामा बगेर निर्णय गर्दैछस्, तँलाई यही निर्णयले पछि तेरो जिन्दगी पनि बर्बाद हुन सक्छ। यो कुरा त किन बुझ्दैनस्? हँ? एउटा कुरा नभुल छोरा, कानुनभन्दा माथि कोही पनि छैन। आज तैँले जिद्दी गरेर गलत बाटो रोजिस् भने हाम्रो समाजमा शिर निहुरिनु मात्रै होइन, तेरो भविष्य पनि अन्धकार हुन्छ। तँलाई थाहा छ मैले कति दुःख गरेर तँलाई पढाएँ बढाएँ, बाहिर गएर केही कमाउला भन्ने मेरो आशा थियो, तर तँ यस्तो गलत निर्णय गर्ने? हेर छोरा, म तेरो बाउ हो, त्यसैले तँलाई सम्झाउँदैछु। प्रेम अन्धो हुन्छ, तर मानिस अन्धो हुनु हुँदैन। मानिस भएर रिस, जिद्दी, आवेगलाई नियन्त्रण गर्न सक्नुपर्छ, नत्र पछुताउनुभन्दा सिवाय केही पनि हुँदैन।
हेर्नुहोस् बाबा, तपाईँले भनेको कुरा सब ठिक छ, यसमा म मान्छु, तर उसलाई म मनदेखि नै माया गर्छु। म उसलाई छोडेर अर्कोलाई अपनाउनै सक्दिनँ। तपाईँलाई थाहा छ बाबा, मलाई उसको यादले दिनरात सताउँछ। म संसारलाई झुटो बोले पनि आफ्नो मनलाई कहिले पनि झुटो बोल्न सक्दिनँ। तपाईँहरू सबैजनाले मेरो उमेर मात्रै देख्नु भएको छ, मेरो मनको पीडा कसले देखेको छ र? त्यसैले बाबा, उसलाई छोड्ने कुरा त परै जाओस्, उसलाई घुमाउने कल्पनाले मात्र पनि मेरो मन भित्रभित्र जलिरहेको छ। फेरि म न कसैलाई दुःख दिन चाहन्छु, न कसैलाई जफती गर्न चाहन्छु, तर मेरो यति मात्र चाहना हो बा, एक दिन सबैजनाले मेरो माया र भावना बुझोस्। बाबा, मेरो माया साँचो छ भने म पर्खन पनि तयार छु। सही समय आएपछि समाज र कानुन स्वीकार्ने बाटैबाट उसको हात माग्नेछु।
तैँले जतिसुकै जिद्दी गर छोरा, तर यो कुरो हुन सक्दैन। याद गर, यो बाउको वचन भयो।
होइन है बहिनी, त आज स्कुल गएनस्?
नाइ दाइ, गएको छैन।
यसरी स्कुल नगएर नपढेर त आफ्नो भविष्य कसरी बनाउँछिस्? दुःखहरू जति आए पनि पढाइबाट चाहिँ कहिले पनि टाढा भाग्नु हुँदैन है बहिनी। तँलाई थाहा छ त बहिनी, छोरी मान्छे सधैँभरि माइती घर बस्दैनन्, एक दिन पराई घर जानै पर्छ। तर त्यो घरमा सम्मान पाउनको निम्ति आफूले ज्ञान र संस्कार कमाउन सक्नुपर्छ। हो नि, धन सम्पत्ति भन्ने कुरा कसैले चोर्न सक्छन्, कसैले खोसेर लान सक्छन्, तर शिक्षा भन्ने कुरा कसैले खोज्न सक्दैन। त्यसैले पढाइलाई कहिल्यै कमजोर सोच्नुहुन्न बहिनी। भोलि तिमी बिहे गरेर गइसकेपछि तिम्रो सासू ससुरा समाजको अगाडि शिर ठाडो गरेर उभिन सक्ने शक्ति भनेकै शिक्षा हो। त्यसैले दुःखबाट भाग्ने होइन, त्यसलाई जित्न सक्नुपर्छ। फेरि त यो घरकी छोरी र बहिनी मात्र होइनस्, यो घरको आँट भरोसा अनि मेरो आशा पनि होस्। त्यसैले त पढेर सफल भएको दिन म जत्तिको खुसी कोही हुनेवाला छैन।
दाइ, तपाईँले भनेको सबै कुरा पनि ठिकै हो, तर पढ्नको लागि मनमा शान्ति पनि त हुनु पर्यो। तपाईँ आफै भन्नुहोस् न, डर र तनावले भरिएको मन लिएर कसरी पढाइमा ध्यान दिउँ? फेरि यो सबैलाई थाहा भएको कुरा हो, त्यो सुरजले मलाई दिनौँ दुःख दिन्छ। स्कुल जाने बाटोमा सधैँ कुरेर बस्छ, जथाभावी कुरा गर्छ। र दाइ, म जहाँ गए पनि पछि पछि आउँछ। साथीभाइहरूसँग कुरा गर्न पनि डर लाग्न थालेको छ। तपाईँलाई थाहा छ, उसको व्यवहारले मेरो पढाइ नै बिग्रिरहेको छ। उसले त झन् आजभोलि बारम्बार तँलाई बिहे गर्छु भन्न थालेको छ। यदि तैँले मानेनस् भने जबरजस्ती भए पनि बिहे गर्छु भनेर धम्की दिन थालेको छ। र त्यति पनि मानेनस् भने म पनि मर्छु र तँलाई पनि मार्छु भनेको छ। यही डरले गर्दा म आज स्कुल जान सकिनँ। तपाईँ नै भन्नुहोस् न, म के गरौँ?
अब तैँले डर चिन्ता मान्नु पर्दैन, आफ्नो पढाइलाई ध्यान दे, जे गर्नुपर्छ म गर्छु।
फुपू,
ए अस्मिता, तिमी बस न।
म यहाँ बस्न आएको होइन।
होइन, के भयो नानीलाई? रिसाएको जस्तो पो देखिन्छौ त।
रिसाउनु त परिहाल्यो नि। होइन है फुपू, तपाईँको छोरालाई के भएको छ? गाउँभरिका राम्रा केटीहरूलाई छोडेर आफूभन्दा सानो उमेरको केटीको पछि लागेको छ। हेर्नुहोस्, म त भन्छु उमेर पुगेको केटीसँग बिहे गर्दा जीवन राम्रोसँग चल्छ, तर तपाईँको छोराले त कसैले भनेको कुरा नै बुझ्न मान्दैन। फुपू, मैले त तपाईँको छोराको भलाइको लागि भनेको हो। उसले त त्यो केटी बाहेक अरू कोही पनि देख्दैन, मानौ उसैमा संसार अडेको छ। फेरि बिहे भनेको केवल माया मात्र होइन फुपू, जिम्मेवारी पनि हो। तर उसले त अहिलेको जोसमा आफ्नो भविष्य नै बिर्सेको जस्तो लागिरहेछ मलाई। आखिर हामीले उसको भलोको लागि त भनेको हो नि। आफ्नै परिवारको कुरा नसुनेपछि हामीले के गर्ने, हेरेर त बस्ने होला नि।
त्यही त नि नानी, त्यो छोरालाई मैले कति सम्झाएँ, तर ऊ आफ्नो निर्णयबाट एक इन्ची पनि पछि हट्न मान्दैन। फेरि हामीले उसलाई राम्रो नराम्रो सबै कुरा बुझायौँ, तर त्यो सानो केटीको मायामा यति डुबेको छ कि हाम्रो कुरा उसको कानसम्म पनि पुग्दैन। तिमी आफै भन न नानी, बाबुआमाले भनेको अनुभवको कुरा नमान्दाखेरि हामीलाई झनै चिन्ता लागेको छ। त्यहाँमाथि पछि समस्या आयो भने के गर्ने होला भनेर झन् डर लागिरहेको छ। बरु तिमी जस्तो समझदारी र घर परिवारको मान राख्ने केटीसँग बिहे गरिदिन पाए हामी पनि ढुक्क हुने थियौँ। कमसेकम उसको भविष्य त सुरक्षित हुन्थ्यो। अब त नानी भगवान्ले नै उसलाई सही बाटो देखाउनु पर्ला जस्तो छ। हामीले त सम्झायौँ बुझायौँ, धेरै प्रयास गऱ्यौँ, तर उसको मन बदल्न सकिएन। बरु एक कुरा छोडा नानी, तिमी विदेश जाने भन्ने कुरा सुनेको थिएँ, कहिले हो नि जाने?
जाने दिन नजिकै आइसक्यो फुपू, ल त फुपू, म यही कुरा भन्न नै आएको थिएँ, लागेँ म।
हेर पार्वती, आज हाम्रो बिहेको दिन हो, तँलाई चाहिने सरसामान यसमा सबै छ। होइन त किन निराश भएकी? त त खुसी हुन पनि होइन र?
राजु, यसरी जबरजस्ती बिहे गर्दैमा कोही पनि खुसी हुँदैन र म पनि खुसी छैन। त्यहाँ माथि म त नाबालिका हो, यो तिमीले के गर्नु खोजेको?
त अब धेरै जानिन हो, चाहे म मायाले बिहे गरौँ या जबरजस्तीले बिहे गरौँ, अब बिहे त आज जसरी पनि भइहाल्छ।
ए भनेपछि राजु, तिमीले मलाई जबरजस्ती बिहे गर्न खोज्दैछौ होइन? यस्तो हो भने म चिच्याउँछु कराउँछु, लास्टमा तिमी नै फस्नेछौ।
ठिक छ, यसै नै फस्ने उसै नै फस्ने, त मसँग बिहे गर्दैन भने तेरो दाइलाई म मारिदिन्छु, बुझिस्?
होइन होइन राजु, मेरो दाइलाई केही नगर, म तिमीसँग बिहे गर्न तयार छु।
हो, यो नि त कुरा, बल्ल मसँग बिहे गर्न तयार भएछ होइन? तर सुन, कसैले तँलाई सोध्यो भने जबरजस्ती बिहे गरे हो भन्यो भने होइन भन्नु, मेरो आफ्नै राजी खुसीले बिहे गरे हो भन्नु फेरि।
हुन्छ हुन्छ, म कसैलाई भन्दिनँ, म राजी खुसीले बिहे गरे हो भन्छु।
ल ठिक छ, त अब गएर यो कपडा फेरि आइज, अब हामी गएर मन्दिर गएर बिहे गर्नुपर्छ।
बहिनी के गर्दै हो?
केही नै दाइ, मोबाइल चलाएर बसेको यतिकै।
ए हो र। अनि बहिनी विदेश जाने कुरा त ठिकै हो, तर आफ्नो देश, आफ्नो गाउँ, आफ्नो घर छोडेर जाँदाखेरि तेरो मन कति रुन्छ भन्ने कुरा तैँले सोचेको छस्? हो बहिनी, पैसा मात्रै सब थोक त होइन नि। तिमी जस्तो लेखा पढी र मेहनती छोरीहरू सबै विदेश जान थाले भने यो देश, यो गाउँ कसले बनाउँछ र बहिनी? हो, अवसर कम होला, हिम्मत गर्ने मान्छे पनि चाहियो नि। बहिनी, खाडीको कमाइ देखेर सबैजना गएका छन्, तर त्यहाँका दुःख कष्ट पसिना कसले पो देखेका छ र? त्यसैले बहिनी, आफ्नो स्वास्थ्य र सुरक्षाको आफैले ख्याल गर। यदि तिमीले जानी नै निर्णय गरिसकेको हौ भने आफ्नो संस्कार, आफ्नो पहिचान र आफ्नो परिवारलाई पनि नबिर्सिए है। बरु तिमी जहाँ गए पनि नेपाली भएर बाँच्नु। तेरो दाइको यही चाहना छ, विदेश गएर सफल भएर फर्किनु र एक दिन अरूलाई पनि रोजगार दिने हैसियत बनाएर आउनु। त्यो दिन हामी सबैले गर्व गर्नेछौँ।
दाइ, मैले पनि यही माटोमा बसेर केही गर्ने सपना देखेकी थिएँ, तर सपनाले मात्रै पेट भरिँदो रहेनछ। त्यसैले बाध्य भएर मैले यो निर्णय लिएको हो। फेरि तपाईँलाई त थाहै छ त, पढाइ पनि सकियो, धेरै ठाउँमा काम पनि खोजेँ, तर अनुभव छैन भनेर कसैले पत्याएन। हो, घरको स्थिति झन् झन् कमजोर हुँदै गइरहेछ। त्यसैले त मलाई विदेश जान अन्तिम विकल्प बनायो। मलाई पनि त आफ्नो गाउँ परिवार र साथीभाइ छोडेर जाने रहर थिएन नि दाइ। र खाडीमा दुःख हुन्छ भन्ने कुरा मलाई पनि थाहा छ दाइ, तर यहाँ यसरी बेरोजगार भएर बस्नुभन्दा बरु केही समय दुःख गरेर आफ्नो भविष्य बनाउन सकिन्छ कि भन्ने आशा छ। फेरि दाइ, तपाईँले भने जस्तै विदेशमा पैसा कमाउन मात्रै होइन, म केही सिकेर फर्किन चाहन्छु र एक दिन आफ्नै गाउँमा केही गरेर देखाउने सपना अझै मरेको छैन मेरो।
तेरो सोच ठिकै हो बहिनी। ल तेरो दाइलाई भोक लागेर आएछ, तँ गइसकेपछि मलाई खाना दिने मान्छे को नै छ र? यसो खाना खाऊँ न त।
ल दाइ।
बा, आमा, बाहिर आउनुहोस् त, तपाईँहरूको लागि नयाँ बुहारी ल्याइदिएको छु।
होइन है छोरा, तँलाई मैले यस्तो काम कहिले नगर भनेको थिएँ नि, तर तैँले आफ्नो भविष्य मात्रै होइन, यो नाबालिग केटीको पनि भविष्य सङ्कट पारिस्। होइन गधा, तँलाई यो सानो उमेरको केटीलाई जबरजस्ती बिहा गरेर ल्याउनु अपराध हुन्छ भन्ने थाहा छैन? भोलि समाजले मात्रै होइन, कानुनले पनि यही प्रश्न गर्छ, बुझिस् तैँले? मैले तँलाई राम्रो संस्कार दिएको छु भन्ने मलाई ठुलो गर्व थियो, तर तेरो यो कदमले मेरो टाउको निहुरिएको छ, बुझिस् तैँले? छोरा, यदि तैँले उसको भलो चाहन्छस् भने उसको इच्छा र अधिकारको सम्मान गर, तर डर देखाएर बनाएको सम्बन्ध कहिले पनि टिक्दैन।
गधा, आज तेरो यो कदम देखेर मलाई आफ्नो छोरा भन्न पनि लाज लागिरहेको होइन। ए छोरा, तँलाई यति सानो केटीलाई बिहे गरेर ल्याउन कसरी तेरो मनले मान्यो? हँ, ऊ पनि कसैको छोरी हो, कसैको बहिनी हो, उसको परिवारलाई कति चिन्ता भइरहेको होला, तैँले एकपल्ट सोचिस्? माया भनेको सम्मान हो छोरा, तर डर र जबरजस्ती होइन, बुझिस्? तैँले गरेको यो कामले कसैको जीवन बिग्रिन सक्छ। अझै पनि समय छ छोरा, आफ्नो गल्ती स्वीकार गर। गलत बाटोमा जिद्दी गरेर कसैको भलो हुँदैन छोरा।
दाइ, मलाई पहिले डर थियो हजुरले हतारमा यो निर्णय गर्नुहुन्छ भनेर, तर आज यो डर साँच्चीकै भयो। तपाईँले आफ्नो इज्जत मात्र होइन दाइ, हामी पुरै परिवारको इज्जत जोखिममा राख्नु भएको छ। तर तपाईँले त यो कुरा कहिले सोच्नु भएन, होइन त? यदि साँच्चीकै तपाईँले उहाँको भलो चाहनुहुन्छ भने उहाँको इच्छा के छ एकचोटि सुन्नुहोस्। जबरजस्तीले सम्बन्ध बन्दैन दाइ, अझै केही बिग्रेको छैन दाइ, सही निर्णय लिनुहोस्। उहाँलाई आफ्नो परिवारसँग सुरक्षित भेट्ने मौका दिनुहोस्।
बहिनी, बामा, म मान्छु मैले हतारमा निर्णय लिएँ, तर अब सबभन्दा पहिले उसको इच्छा र सुरक्षालाई महत्त्व दिनुपर्छ। मैले जे गरे पनि उसको जिम्मेवारीबाट टाढा भाग्ने छैन। अब योभन्दा ठुलो गल्ती नहोस् भनेर सोच्नुपर्छ। यदि ऊ मसँग बस्न चाहँदैन भने म रोक्दिनँ। त्यसैले उसको निर्णय नै मेरो अन्तिम निर्णय हुनेछ बामा। बरु म कसैलाई पनि दुःख दिन चाहदिनँ। बरु यो कुरा सबै हामी परिवार बसेर कुरा मिलाउँ न। बा, आमा, बहिनी, तपाईँहरू रिसाएको पनि ठिकै हो, तर अब उसको दोष रोक्नुभन्दा नि उसको भविष्य कसरी राम्रो हुन्छ भनेर सोध्नु पर्यो।
बा आमा, मलाई अहिले एकदम डर लागिरहेको छ। मेरो जीवनको निर्णय म आफै गर्न पाउन पर्छ भन्ने चाहना मात्रै हो।
तपाईहरू सबैजना मेरो बारेमा मात्र कुरा गर्नुभएको छ, तर मेरो मनमा के बितिरहेको छ भनेर हजुरहरूले सोध्नु भएको छ छैन नि? त्यसैले बाबाआमा, म कसैको दबाबले होइन, आफ्नै इच्छाले निर्णय लिन चाहन्छु। तपाईहरूलाई थाहा छ मेरो भविष्य, मेरो पढाइ र मेरो जीवन महत्त्वपूर्ण छ यहाँ। कृपया मेरो इच्छाको सम्मान गरिदिनुहोस्।
अनि नानी, यो राजुले तिमीलाई बल जबरजस्ती ल्यायो कि सत्य कुरो गर त।
होइन होइन बुवा, म मेरै इच्छाले आएको।
तिमी आफ्नै इच्छाले आएको भन्छौ बुहारी, भोलि गएर मेरो छोरालाई केही अप्ठ्यारो नपरोस् नि।
अब बाबाआमा नै राजी भइसकेपछि मैले किन बाटो छेक्नु र? अब भित्र आउँदा भइहाल्यो नि।
विजय भाइ, विजय भाइ, ए विजय भाइ।
होइन साइला दाई, के भयो? किन यसरी गाउँ नै थर्किने गरी कराइरहनु भएको छ?
होइन है विजय भाइ, तँलाई आफ्नो बहिनीको अलिकति पनि माया छैन जस्तो लाग्यो मलाई। के भयो के भएन भनेर नसोध मलाई। गाउँमा कुरा काटिसके, तँ भने के थाहा नभएको जस्तै चुप्प लाएर बसिरहेछस् त। तँलाई थाहा छ त्यो राजुले तेरो बहिनीले जबरजस्तै बिहे गर्दै लिएर गएको मेरो आँखाले देखाएको छ।
साइला, तैँले के भन्दैछस्?
हो, म ठिक भन्दैछु। यदि त्यो राजुले तेरो बहिनीले जबरजस्ती गरेर लिएर गएको हो भने त्यसको विरोध गर्नुपर्छ, किनकि तेरो बहिनीको उमेर अझै सानै छ। यसरी मौन बसेर हुँदैन है विजय भाइ। अब त चुप्प लाएर बस्यो भने भोलि अरू चेलीबेटीमाथि पनि अन्याय हुन सक्छ। हेर विजय भाइ, यो तेरो बहिनीको भविष्यको कुरा हो। यस्तो निर्णय तेरो बहिनीले आफ्नो खुसीले नगरे पनि हुनसक्छ। मलाई जहाँसम्म लाग्छ त्यो राजुले तेरो बहिनीलाई दबाबमा राखे पनि हुनसक्छ। त्यसैले यो कुरा हामीले बुझ्न जरुरी छ। त्यसैले ढिलो नगरी तेरो बहिनीको अवस्था के छ बुझ्न गइहाल।
होइन साइला दाई, तपाईँ यो के भन्दै हुनुहुन्छ? मेरो बहिनीलाई राजुले लग्यो रे? यो कुरा सुन्दा त मेरो मुटु नै काम्न थाल्यो दाई। फेरि तपाईँले भने जस्तै मेरी बहिनी सानी पनि छे, ऊ एक्लैले यस्तो निर्णय कदापि गर्न सक्दिन। पक्कै पनि मलाई लाग्छ यहाँ केही न केही गडबडी छ। यदि उसलाई कसैले झुक्क्याएर फकाएर कुनै किसिमको प्रलोभन देखाएर लगेको हो भने त्यसको सत्य तथ्य म बाहिर लिएर आएरै छोड्छु। फेरि मेरो बहिनी कुनै खेलौना होइन, उसको भविष्य बिगार्ने अधिकार कसैलाई छैन, चाहे त्यो मान्छे जति नै ठुलो र शक्तिशाली किन नहोस्। अब म चुप लागेर बस्दिनँ। पहिला एकचोटि बहिनीलाई भेटेर उसको कुरा बुझ्छु अनि कानुन र न्यायको बाटोमा अगाडि बढ्छु।
ल विजय, त कानुनको बाटो लाग्दै गर, तँलाई म साथ दिन्छु। अहिले मन लाग्यो।
हस् साइल दाई। बुढी, ए बुढी,
भन्नुहोस् न बुढा।
बुढी, मैले र साइलाले गरेको कुरा त तिमीले सबै सुन्यौ होला। अब म मेरो बहिनी कहाँ छ, कुन अवस्थामा छ पत्ता लगाउँछु।
पत्ता लाउने मात्रै होइन बुढा, यदि राजुले जबरजस्ती नानीलाई बिहे गरेर लगेकै हो भने त्यसलाई बालविवाहको मुद्दा हालिदिनुपर्छ। होइन, उमेर नपुगेको केटीलाई जबरजस्ती आफ्नो बनाउन खोज्नु त ठुलो पाप हो नि।
बुढी, त्यस्ता नरपशुहरूलाई पाप र धर्मको कुरा के थाहा? तिनीहरूलाई त कानुनी सबक सिकाउनु पर्छ, अनि मात्र तिनीहरूका चेत खुल्छ। ल बुढी, मेरो बहिनी कहाँ छिन्, कस्तो अवस्थामा छिन् खोजेर आउँछु म।
होइन है अस्मिता, आफ्नै मान्छेसँग पनि नबोली हिँड्छिस् त।
अब आफन्तसँग बोलेर पनि के फाइदा छ र? तँलाई त थाहा छ त, मैले तेरो दाइलाई असाध्यै मन पराउँथेँ।
तर तेरो दाइले त बिहे गरिसकेछ है। ठिकै छ, अब म यहाँ बस्यो भने सधैँ उहाँको यादले सताउनेछ। त्यसैले अब म विदेश जाँदैछु। मैले त मनको कुरा कसैलाई भन्न सकिनँ, चुपचाप उहाँलाई मन पराइरहेँ। तर भाग्यले हाम्रो साथ लेखेको रहेनछ। जुन दिन मैले उहाँको बिहेको कुरा सुने नि, त्यस दिनबाट मेरो मुटु नै टुटेको जस्तो भएको छ। तर एउटा कुरा नि साथी, अरूको खुसी खोजेर आफ्नो खुसी खोज्न मिल्दैन नि। त्यसैले अब त म टाढा गएर नयाँ जीवन सुरु गर्ने प्रयास गर्दैछु। सायद समयले सबै मेरा घाउहरू बिस्तारै निको पार्ला नि।
अस्मिता, तिमीले यति ठुलो निर्णय कसरी लियौ? फेरि मैले तिम्रो पीडा पनि बुझ्छु, तर यसरी समस्यासँग भागेर समस्याको समाधान त हुँदैन नि। हो, मेरो दाइले बिहे गर्यो भन्ने कुरा सत्य हो, तर मेरो दाइले बिहे गर्यो भन्दैमा तेरो जीवन त सकिने कुरा हुँदैन नि। तर तँ जस्तो असल र समझदारी केटीले एउटा असफल प्रेमको कारण आफ्नो सपना त्याग्नु त हुँदैन नि। ठिकै छ, त विदेश जान चाहन्छस् भने जा, तर दुःखबाट भाग्ने होइन, आफ्नो भविष्य राम्रोसँग बना। तर म सधैँ तेरो साथमा रहनेछु साथी। त जहाँ भए पनि आफूलाई कमजोर चाहिँ नबनाई। एक दिन तैँले यी सबै कुराहरू सम्झेर मुस्कुराउने दिनहरू अवश्य आउनेछ।
अब त्यसैको पर्खाइमा त बस्ने होला नि साथी। ल त म अहिले जान्छु है।
अस्मिता सुन त, त विदेश जान लागेको बेला मेरो फुर्सद भयो भने म तँलाई भेट्न आउँछु नि ल।
अँ भन त। हुन्छ।
हेर न बुढी, मेरो वर्षदेखिको सपना बल्ल पुरा हुँदैछ।
मलाई यस्तो नगर्नु है, मैले यस्तो कहिले गरेको छैन, मलाई डर लाग्छ।
कहिले पनि नगरेर डर लाग्यो, अब गरेपछि पानी परिहाल्छ नि। आज हाम्रो बिहेको पहिलो रात हो, सुहागरात हो, अब सुतौँ।
छोड्नु न मलाई, छोड्नु न, कस्तो गाह्रो भइरहेछ। यदि मलाई छोड्नु भएन भने म हजुरको बाबाआमालाई भनिदिन्छु तपाईँको छोराले मलाई यस्तो गरेको हो भनेर।
बहिनी राम्रोसित जा, आफ्नो ज्यानको ख्याल राख, राम्रोसित काम गर, दाइलाई सम्झी है बहिनी। के गर्नु, राम्रोसित परदेशको यात्रा राम्रोसित जाऊ। तर बहिनी तिमी यति बिरामी भयो भने लुकाएर नबस है। तेरो दाइको यहाँ चिन्ता नगरे है, तेरो दाइ त यहाँ जसो तसो बसिहाल्छु नि। आखिर तेरो सफलता नै मेरो खुसी नै त हो। हाम्रो घरको दुःखले तिमीले परदेशसम्म त पुर्यायो, तर तिमी हार मान्ने मान्छे त होइनौ। जति दुःख परे पनि आफ्नो आत्मविश्वास नहार्नु है। तिमीलाई त थाहा छ त, परदेशमा सबै आफ्नो हुँदैन, कसैलाई पनि आँखा चिम्लेर विश्वास नगर्न है। आफ्नो इच्छा, आफ्नो सुरक्षा सबैभन्दा ठुलो सम्झिने हो। आमा बाको सपना, हाम्रो घरको आशा सबै तिमी माथि त छौ। दुःख सहेर भए पनि गलत बाटो कहिले नरोज्नु है बहिनी। इमान्दारीले गरेको मेहनत कहिले पनि खेर जाँदैन। बरु बहिनी त जा, तेरो हरेक पाइला भगवान्ले सफल गरून्। आज तिमीलाई म हाँसेर बिदाई गर्दैछु, तर तेरो दाइको मनभित्र आँसुको भल बग्दैछ बहिनी। तर छिट्टै सकुशल फर्केर आउन है बहिनी।
हुन्छ दाइ, तर आफ्नै देशमा रोजगार पाएको भए म तपाईँलाई कहिल्यै छोडेर जाने थिएन। के गर्नु, घरको अभावले मलाई परदेशको बाटो रोज्न बाध्य बनाएको छ। आउने कहिले हो कहिले केही थाहा छैन, तर सकुशल फर्किन पाउँछु कि पाउँदिन यही सोच्दा मन भक्कानिन्छ।
नरुनु बहिनी, नरु नरु नरु।
दाइ, तपाईँलाई म यहाँ छोडेर जाँदा मन रोइरहेको छ। दाइ, तपाईँले मलाई सधैँ बाबा र आमाको माया दिनुभयो, त्यो म कहिल्यै बिर्सिन सक्दिनँ। हुन त परदेशमा जति कमाए पनि तपाईँको साथ र यो घरको न्यानोपन कहिल्यै किन्न सक्दिनँ म। हरेक रात तपाईँको यादले पोल्नेछ यो मन दाइ। बरु दाइ, तपाईँले यो दुखी बहिनीको लागि सधैँ प्रार्थना गरिराख्नु। म इमान्दारीका साथ काम गरेर एक दिन तपाईँको शिर गर्वले उच्च बनाउने छु दाइ। र सकुशल म यही आँगनमा फर्किनेछु। ल त दाइ, गाडी छुट्छ, म लाग्छु है।
बहिनी जाँदा जाँदै यो दाइको एकचोटि अङ्गालो मारेर जा।
अब म जान्छु है दाइ।
जाँदैछु टाढा।
म जान लाग्यो अब। म छिट्टै आउँछु। रक्सी नखानु धेरै, रक्सी नखानु, रक्सी धेरै नखानु है चन्द्रे दाई। बेला बेलामा मेरो घर पनि जानु, मेरो दाईलाई पनि हेरिदिनु, राम्रोसँग बस्नुहोस् है चन्द्रे दाई। त चन्द्रे दाई म जान्छु है।
तँ मध्ये भाग्छु भन्ने ठानेथिस्? तँलाई त म।